प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी एक्सर्साइज 5.4 यो अन्तर्गत यो कम्बाइन्ड फिगरहरू छ नि, कम्बाइन्ड सोलिडहरू, यो चाहिँ च्याप्टर 5 अन्तर्गतका कम्बाइन्ड सोलिडहरू, यसको बारेमा हामीले धेरै भिडियोहरू प्रस्तुत गरिसकेका छौँ र विशेष गरी एक्सर्साइज यो हामीले 5.4 अन्तर्गत कस्ट इस्टिमेसन, यो एरिया एन्ड भोल्युम भन्ने च्याप्टर जुन लेसन 5 मा छ क्लास 10 को, त्यो अन्तर्गत एक्सर्साइज 5.4 कस्ट इस्टिमेसनको चाहिँ नि केही महत्त्वपूर्ण परीक्षासँग सम्बन्धित सामग्रीहरू लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई थाहा छ, हामीले यो एरिया एन्ड भोल्युम अन्तर्गत pyramid, cone, sphere, hemisphere, prism, cylinder र सोसँग सम्बन्धित हिसाबहरू यसमा रहेका छन्। र हामीले यहाँ अहिले यो कस्ट इस्टिमेसनको चाहिँ नि च्याप्टर अन्तर्गत छौँ। र यो एक्सर्साइज 5.4 अन्तर्गत क्वेसन नम्बर 4 मा के दिएको छ भने there is a cubical shaped room with length 9 feet which has two square shaped windows of length 2 feet each and two doors of size 5 feet into 3 feet each भनेर भनेको छ। एउटा चाहिँ नि 9 फिट लम्बाइ भएको एउटा चाहिँ क्युबिकल सेपको कोठा छ। क्युबिकल सेप भन्ने बित्तिकै हामीले लेन्थ, ब्रेथ र हाइट इक्वल छ भनेर बुझ्नुपर्छ। त्यसमा दुईवटा चाहिँ नि 2 फिट लामा स्क्वायर सेपकै वर्गाकार आकारकै दुईवटा चाहिँ नि झ्यालहरू र दुईवटा ढोकाहरू 5 फिट इन्टु 3 फिटका दुईवटा ढोकाहरू छन् भने त्यो अन्तर्गत अब हामीलाई यहाँ विभिन्न क्वेसनहरू दिएको छ ABCD गरेर। नम्बर एमा के भनेको छ भने find the area of floor भनेको छ है। अब यो क्युबिकल सेप भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेर भन्दा त्यो कोठाको लेन्थ, ब्रेथ र हाइट इक्वल छ भनेर बुझ्नुपर्छ है। कोठा क्युबिकल सेपको छ, लेन्थ, ब्रेथ र हाइट त्यो कोठाको इक्वल छ है। अब हामीले यस्तो कोठाको लेन्थ पनि 9 फिट छ, ब्रेथ पनि 9 फिट छ र हाइट पनि 9 फिट छ भनेर बुझ्नु पर्यो है। क्युबिकल सेप भन्ने बित्तिकै हामीले त्यो कुरा बुझ्छौँ। अब यहाँ विशेष गरी के छ भन्दाखेरि फ्लोरको चाहिँ नि एरिया निकाल भनेको छ। अब फ्लोरको एरिया भन्ने बित्तिकै फ्लोर, यस्तो कोठाको फ्लोर भनेको त कहाँ हुन्छ त भन्दाखेरि यहाँ हुन्छ है। यो फ्लोर हो है, त्यो कोठाको फ्लोर यो हो, भुइँ। अब तपाईँहरूले स्पष्ट देख्नुहुन्छ त्यो भुइँ कस्तो छ भन्दा यो क्युबिकल सेपको कोठाको भुइँ कस्तो छ भन्दाखेरि स्क्वायर सेप छ। भन्नुको अर्थ लम्बाइ र चौडाइ बराबर भएको हैन वर्गाकार चाहिँ नि भुइँ छ भनेर बुझ्नुपर्छ। अब वर्गको क्षेत्रफल जति हो त्यो कोठाको चाहिँ नि क्षेत्रफल त्यति हो। यो अब 9 फिट लेन्थ भएको वर्गाकार कोठाको भुइँको चाहिँ नि हामीले एरिया निकाल्न पर्ने हुनाले अब यो चाहिँ नि find the area of the floor भनेको छ है। यो area of the floor A is equal to तपाईँको चाहिँ नि के हुन्छ, एल स्क्वायर हुन्छ अथवा ए स्क्वायर हुन्छ। हामीले लेन्थ अफ the रुमलाई ए सपोज गऱ्यौँ भने ए स्क्वायर हुन्छ, एल सपोज गऱ्यौँ भने एल स्क्वायर हुन्छ हैन। भनेपछि अब हामी यसलाई एल स्क्वायरै भनौँ, ए स्क्वायर भनौँ, त्यो तपाईँले के सपोज गर्नुहुन्छ त्यो अनुसार हुन्छ। भनेपछि यो 9 फिट लेन्थ भएको हुनाले यसको होल स्क्वायर भनेको 81 square feet, 81 square feet यो चाहिँ नि क्युबिकल सेप रुमको हैन के हुन्छ त भन्दाखेरि भुइँको क्षेत्रफल हुन्छ, जसलाई मैले यहाँ छाया पारेर दिएको छु, स्याडो बनाएको छु। यो चाहिँ नि लेन्थ इन्टु ब्रेथ, यदि रेक्टेङ्गुलर भएको भए अब यो स्क्वायर भएको हुनाले एल स्क्वायर, त्यसो भएको कारणले 9 फिटको स्क्वायर भन्ने चाहिँ हामीले यसरी बुझ्नुपर्छ। अब बीमा के भनेको छ? Find the area of four wall excluding the windows and doors भनेको छ। यो कोठाको चार भित्ता, किनभने हरेक कोठाहरूमा चारवटा भित्ता हुन्छन् हैन, लेन्थतिरका दुईवटा भित्ता, ब्रेथतिरका दुईवटा भित्ता गरेर चारवटा भित्ता। त्यो चारवटा भित्ताको क्षेत्रफल निकाल्न पर्यो, तर के गरेर एक्सक्लुडिङ विन्डोज एन्ड डोर भनेको छ। भनेपछि तपाईँको चाहिँ नि डोरको ढोका र झ्यालहरू छोडेर बाहेक तिनीहरूलाई हटाएर त्यो चार भित्ताको क्षेत्रफल कति होला भनेर भनेको छ। अब हेर्नुहोस् त, यो तपाईँको चाहिँ नि area of four wall, area of four wall area of four wall excluding doors and window A is equal to के हुने भयो त भन्दा पहिला चार भित्ताकै क्षेत्रफल निकाल्न पर्यो, त्यसपछि विन्डोको एरियालाई पनि घटाइदिन पर्यो। एक्सक्लुडिङ भनेपछि, इन्क्लुडिङ भनेको भए घटाउन जरुरी थिएन। अनि गएर चाहिँ नि विन्डो डोर दुइटैको चाहिँ नि एरियालाई के गर्नु पर्यो, घटाइदिनु पर्यो। केबाट? एरिया अफ फोर वालबाट है। अब तपाईँहरूलाई यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा छ है। यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा के छ भने यो स्क्वायर बेस अथवा क्युबिकल कोठाको चार भित्ताको क्षेत्रफल कति हुन्छ त, एरिया अफ फोर वाल कति हुन्छ भने, यदि त्यो कस्तो छ भने लेन्थ र ब्रेथ बराबर हुँदैन थियो भने है, लेन्थ र बराबर के अरे एरिया सरी लेन्थ र ब्रेथ इक्वल हुँदैन थियो भने एरिया अफ फोर वाल के हुन्थ्यो, 2h into L plus B हुन्थ्यो, यस्तो हुन्थ्यो। लेन्थ ब्रेथ र हाइट फरक फरक हुँदा एरिया अफ फोर वालको फर्मुला यो हो। अब यहाँ त के छ, लेन्थ ब्रेथ र हाइट इक्वल छ, किनभने कोठा क्युबिकल हो हैन, घनाकार कोठा हो। त्यसो भएपछि यो चाहिँ नि लेन्थ ब्रेथ र हाइट, लेन्थ ब्रेथ र हाइट इक्वल, तिनटै इक्वल हुने भएको कारणले हामीले ब्रेथ र हाइट बी र एचको ठाउँमा पनि एलै राख्यौँ भने 2 into L, L plus L, 2L into 2L is equal to 4L square भनेपछि कुनै पनि क्युबिकल रुमको फोर वालको एरिया 4L square हुँदो रहेछ है। त्यो कुरा हामीले बुझ्नु पर्यो। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ area of four wall, area of four wall minus area of door minus area of windows यो हुन पर्यो है। Area of four wall minus area of doors minus area of windows हुन पर्यो। किन हुन पर्यो यो माइनस हामी किन गरिरहेछौँ भन्दा एक्सक्लुडिङ डोर्स एन्ड विन्डो भनेको छ। तपाईँको चाहिँ नि झ्याल र ढोकालाई छोडेर त्यो बाहेकको क्षेत्रफल भनेको कारणले अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अहिले भर्खरै मैले यहाँ देखाएको छु एरिया अफ फोर वाल्स, यो क्युबिकल रुमको एरिया अफ फोर वाल्स कति हुँदो रहेछ, 4L square हुँदो रहेछ, माइनस एरिया अफ डोर हैन, ढोकाको चाहिँ क्षेत्रफल। सबभन्दा पहिला ढोकाको क्षेत्रफल, ढोकाको साइज के छ, 5 फिट इन्टु यसलाई यस्तो गरिदिउँ न, एल इन्टु बी गरिदिउँ है, एल इन्टु बी गरिदिउँ, एल इन्टु बी गरिदिउँ। एल इन्टु बी गर्दा एउटा ढोका आउँछ, तर यहाँ कतिवटा ढोका छ, दुईवटा भएको हुनाले 2 into L into B minus फेरि चाहिँ नि झ्याल पनि दुईवटा छ, त्यसको एरिया के छ त भन्नुहुन्छ भने त्यसको चाहिँ नि लेन्थ 2 फिट छ है। यो स्क्वायर सेप हो, फेरि वर्गाकार आकार भएको कारणले स्क्वायरको चाहिँ नि क्षेत्रफल एल स्क्वायर हुन्छ फेरि है। भनेपछि एउटा तपाईँको चाहिँ नि के त भन्दाखेरि झ्यालको चाहिँ नि क्षेत्रफल एल स्क्वायर हुन्छ है।
तर यहाँ दुईवटा भएको हुनाले 2L square गरौँ है। अब 4L square, 4 into 9 square, किनभने कोठाको लेन्थ 9 फिट छ, 2 इन्टु एल इन्टु बी, यो साइज त दिइराखेको छ यहीँ डोरको हैन, 5 feet into 3 feet, 5 feet into 3 feet minus 2 into L square हैन। अब यो एल भनेको फेरि कति हेर्नुहोस् त, यो एल भनेको त 2 हो, 2 फिट हो, 2 फिट लामो वर्गाकार दुईटा झ्याल भनेको कारणले 2 फिट हो। फेरि यहाँ ल्याएर 9 नै राखिदिनु होला, यो 9 भनेको त कोठाको हो, 2 भनेको झ्यालको हो हैन, त्यहाँ त्यो झुक्किनु भएन। 2 square is equal to, अब यो मल्टिप्लाई गर्नुहोस् त 4 इन्टु 9 स्क्वायर, 9 स्क्वायर भनेको 81 भयो हैन, 81 इन्टु 4 भनेको चाहिँ नि तपाईँको कति भयो त भनेर भन्दाखेरि तपाईँको कति भयो त भनेर भन्दाखेरि 324 भयो। 81 चौको, 81 चौको 324 minus 5 3 times 15 2 times 30 minus 2 square 4 2 times 8 भनेपछि 324बाट यो एरिया अफ फोर वाल भएको हुनाले स्क्वायर फिट यसको युनिट हुन्छ। अब 324बाट चाहिँ नि 38 घटाउनुहोस् त, माइनस 30 माइनस 8 है। 324बाट हामीले कति घटाउनु पर्यो, 38 घटाउनु पर्यो। 324बाट 38 घटाउँदा 286 स्क्वायर फिट, 286 स्क्वायर फिट के हुँदो रहेछ त भन्नुहुन्छ भने area of four walls excluding doors and window यस्तो हुँदो रहेछ है। विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग बुझ्नुहोस् है। एक्सक्लुडिङ भनेको कारणले हामीले घटाएको, के घटाएको भन्दाखेरि एरिया अफ डोर्स पनि घटाएको, एरिया अफ विन्डोज पनि घटाएको है। यसरी चाहिँ नि 286 स्क्वायर फिट के आयो त भन्दा area of four walls excluding doors and window आयो है। अब हामी यहाँसम्म पक्कै पनि यहाँहरूले बुझ्नु भएको छ। हामीसँग पहिलोपटक जोडिनु भएको छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हामीलाई अझ थप इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको समक्ष लिएर आउनको लागि थप हौसला प्रदान हुनेछ भन्ने कुरा पनि मैले यहाँहरूसँग एकदम हटली रिक्वेस्ट गरिराखेको छु। अब मैले मेटेँ है। अब अर्को क्वेसन छ सी नम्बरको। सी नम्बरको क्वेसनले के भनिराखेको छ भने find the total cost, find the total cost, find the total cost of painting four walls including the window, including the windows including the windows and doors at the rate of Rs 350 per square feet per square feet है। यस्तो भनेको छ तपाईको चाहिँ नि। अब के छ त भन्दाखेरि त्यो बुकले पर स्क्वायर मिटर भनेको छ है, त्यहाँ गल्ती छ, धेरै गल्तीहरू छन्, त्यो हामीले अलिकति सुधारेर पढ्नुपर्ने हुन्छ। अब मैले यसलाई मेटेँ है, यहाँ तलको पनि बुझ्नु भएको छ नि हैन।
अगाडिको बीले एक्सक्लुडिङ भनेको थियो, अहिले सीले इन्क्लुडिङ भनेको छ। भनेपछि त्यो इन्क्लुड भन्ने बित्तिकै झ्याल र ढोकाको क्षेत्रफललाई घटाइरहन परेन, एक्सक्लुड भन्ने बित्तिकै घटाउनु पर्यो है। त्यसो भएको कारणले अब हेर्नुहोस् त, सबभन्दा पहिला हामीले चाहिँ नि area of four wall including door and window, पहिला त्यो चाहिँ नि एरिया निकालौँ। यो मैले तलको मेट्दैछु, पक्कै पनि यहाँले बुझिसक्नु भएको छ है। तपाईँको चाहिँ नि area of four walls including doors and window A is equal to, अब हेर्नुहोस् है यहाँ बुझ्नुपर्ने, अब हामीलाई अहिले एक्सक्लुड गर्नै परेको छैन, घटाउनै परेको छैन भनेपछि चार भित्ताको क्षेत्रफल मात्रै लिए भयो। त्यो चार भित्ताको क्षेत्रफल अहिले भर्खर मैले के भनेको छु, रुमको लेन्थ ब्रेथ र हाइट इक्वल छ भने area of four wall is equal to 4L square हुन्छ। अगाडि मैले देखाइदिइसकेको छु। लेन्थ ब्रेथ र हाइट फरक फरक हुन्छ भने area of four wall 2h into L plus B हुन्छ है। भनेपछि यहाँ हाम्रो के हुने भयो त, 4L square हुने भयो, 4L square हुने भयो हैन। इन्क्लुडिङ भनेको अवस्थामा, एक्सक्लुडिङ भनेको भए हामीले घटाउँथ्यौँ, जुन कुरो हामीले चाहिँ नि केमा गऱ्यौँ, बीमा गरिसक्यौँ हैन। अब 4L square है, 4 into 9 square, 4 into 81, 324 square feet यसको चाहिँ के भयो त भन्दा एरिया फोर वाल भयो। अब यहाँ के भनेको छ त भन्दाखेरि at the rate of 350 per square feet, एक स्क्वायर फिटलाई 350 रुपियाँ पर्छ भने अब यसको टोटल चाहिँ नि एरिया अफ फोर वाल त कति छ, 324 स्क्वायर फिट छ, त्यसलाई कति पर्ला भनेको है। अब यो ए यति भयो। अब यसलाई यसरी पनि जान सक्नुहुन्छ, युनिटरी मेथड अनुसार 1 स्क्वायर फिटलाई 350 पर्छ भने 324 स्क्वायर फिटलाई कति पर्छ भनेर जान पनि सकिन्छ। होइन, टोटल कस्ट टी बराबर AC area into unit cost C भन्न पनि सकिन्छ है। अब त्यो तपाईँहरूले कसरी पढिरहनु भएको छ, सरहरूले कसरी पढाइरहनु भएको छ होइन, युनिटरी मेथडबाट जानुभएको छ कि यता फर्मुला लगाउनु भएको छ, त्यो तपाईँको कुरा हो। तर म के भन्छु भने यो युनिट कस्ट भनेको एक युनिटको, एक युनिट भनेको यहाँ यो सन्दर्भमा के हो त भन्दा per square feet, 1 square feet है। Unit cost for painting C is equal to RS 350। Unit cost भन्ने बित्तिकै एक युनिटको, एक स्क्वायर फिटको। अब त्यसो भए total cost for painting T is equal to AC हुन्छ, A into C, area into unit cost C AC है। भन्ने बित्तिकै अब ए को भ्यालु हामी भर्खरै के निकालिराखेका छौँ, 324 इन्टु युनिट कस्ट 350। अब यो दुईटा मल्टिप्लाई गर्नुहोस् त कति आउँदो रहेछ, 324 इन्टु 350 है, 324 इन्टु 350, 1,13,400, 1,13, 400, 1,13,400 रुपियाँ तपाईँको चाहिँ नि total cost for painting the four wall including doors and window भनेर बुझ्नुपर्छ। झ्यालढोका सहित रङ रोगन गर्दाखेरि 1,13,400 लाग्ने कुराहरू यहाँ बुझ्यो। यो इन्क्लुडिङको कुरा आयो। एक्सक्लुडिङ भनेको भए अहिले हामीले जुन बीमा निकालेका थियौँ त्यो बीमा निकालेको चाहिँ नि एरिया इन्टु 350 हुन्थ्यो। अब इन्क्लुडिङ भनेको कारणले अब 324 इन्टु 350। यसरी चाहिँ हामीले सी नम्बरको हिसाब हामीले यसरी गऱ्यौँ है। ल अब म डी नम्बरमा जान्छु। ल एकछिन म आधा मिनट मात्रै तपाईँहरूलाई यो छोडिदिएको छु। अब म डी नम्बरमा गएँ। हेर्नुहोस् त डीले के भनिराखेको छ भने लामो छ है, अहिले माथिको पनि मेटेँ है, क्वेसन पनि मेटेँ। यो क्वेसन तपाईँले बुझिसक्नु भएको छ, क्वेसन रिलेटेड धेरै कुराहरू यहाँ आइसकेका छन्। र म डी नम्बरमा गएँ। Another room having length, breadth and height, length, breadth and height, length, breadth and height is greater by 1 feet, 1 feet than that of the first, that of the first, that of the first is also to be painted at the rate of Rs 340 per square feet. Calculate by how much does the total cost increase or decrease while painting the four walls including the window and doors. Windows and doors. यस्तो क्वेसन छ है डीमा। ल हेर्नुहोस्, पहिला क्वेसन राम्रोसँग स्टडी गर्नुहोस् त। के भनेको छ भने अर्को एउटा त्यस्तो खाले कोठा छ जसको लेन्थ, ब्रेथ र हाइट हैन, पहिलाको कोठाको तुलनामा 1 फिट बढेको छ। पहिलाको कोठा कस्तो थियो? 9 feet length, 9 feet breadth, 9 feet height भएको चाहिँ नि कोठा थियो भने अहिले एक बन्ने बित्तिकै त्यो के भयो? 10 10 10 भयो। लेन्थ 10, ब्रेथ 10 र हाइट 10 फिट भयो। अब तपाईँले यो चाहिँ नि फेरि त्यसरी त्यो 10 फिट बनाइएको त्यो एक एक फिट चाहिँ नि लेन्थ, ब्रेथ र चाहिँ हाइट बढेको कोठाको चार भित्ताहरू झ्याल र ढोका इन्क्लुड गर्दा है, ऐसीको जस्तै इन्क्लुड गर्दा पर स्क्वायर फिट फेरि 340 रुपियाँ पर्न आउँछ। त्यसको कस्ट त्यति छ। अगाडि के थियो? 350, 300, Rs 350 per square foot थियो भने अहिले Rs 340 per square foot छ भने अब कति रुपियाँले त्यो मूल्य चाहिँ बढ्यो अथवा घट्यो चार भित्तामा रङ लगाउँदा भनेको छ हैन। अब तपाईँ हामीले के गर्न सक्छौँ भने here LENGTH length is equal to breadth is equal to height. किन क्युबिकल सेपको कोठा छ भनिसकेपछि त्यो तिनवटा बराबर हुन्छ। अफ न्यू रुम, अर्को नयाँ रुम हो यो। यो तिनटैको के छ त भन्दा पहिला 9 फिट थियो, त्यसमा 1 फिट बढाइयो, 10 फिट भयो। हेर्नुहोस् है, 10 फिट भयो। लेन्थ पनि 10 फिट भयो, ब्रेथ पनि 10 फिट भयो, हाइट पनि 10 फिट भयो नयाँ कोठाको है। अब यसको चाहिँ नि इन्क्लुडिङ डोर एन्ड विन्डो भनिसकेपछि त 4 एल स्क्वायरै लगाउनु पर्यो एरिया अफ फोर वाल है। Area, therefore area of four wall of new room A is equal to 4L square, 4 into 10 square, 400 square feet, 400 square feet है। अहिले 9 फिट हुँदाखेरि 324 थियो, अहिले बढेर एक एक फिट लम्बाइ चौडाइ र उचाइ बढाउने बित्तिकै त्यसको चाहिँ फोर वालको एरिया कति हुँदो रहेछ हेर्नुहोस् त, 400 स्क्वायर फिट हुँदो रहेछ हैन। अब unit cost for painting four walls, यसलाई सी भनौँ, Rs 340। Unit cost भन्ने बित्तिकै यता पर स्क्वायर फिट लेखिरहनु पर्दैन, युनिट कस्ट भनेकै त्यही हो। अब हेर्नुहोस् त, total cost for painting four walls, total cost for painting four walls T is equal to अगाडि नै मैले भनिसकेँ AC 400 into 340, 400 into 340 है। अहिलेको नयाँ चाहिँ युनिट कस्ट 340 छ। अब त्यो एक फिट मात्रै लेन्थ ब्रेथ र चाहिँ हाइट बढाउने बित्तिकै त्यसको चाहिँ नि भन्नु पऱ्यो एरिया अफ फोर वाल कति आएको छ, 400 स्क्वायर फिट आएको छ। अब यो दुईवटा हामीले गुणा गरेर जानु पऱ्यो। यो दुईवटा हामीले गुणा गरेर जाँदा तपाईँको चाहिँ नि कति आउँछ त भन्दाखेरि अगाडि हाम्रो चाहिँ नि यो 1,36,000 आउँछ है, 1,36,000 रुपियाँ आउँछ यसको। ल हेर्नुहोस्, अगाडि के थियो सीमा 1,13,400 थियो, अहिले कति आयो 1,36,000 आयो। अब त्यो चाहिँ नि मूल्य बढ्यो कि घट्यो त? उता लेन्थ बढाएको छ तर मूल्य युनिट कस्ट घटाएको छ। त्यसो गर्दा पनि जे चाहिँ नि मूल्य के भइरहेको छ, बढेको छ। किनभने 1,13,400को तुलनामा 1,36,000 भनेको त बढ्यो हैन। Therefore increased amount for painting For walls is equal to 1,36,000 minus 1,13,400। अब कति हजार रुपियाँ चाहिँ नि पर्यो त भन्दा 1,36,000बाट 1,13,400 घटाउनुहोस् त कति आउँछ? 22,600 आउँछ होला। 22,600 रुपियाँ तपाईँको पेन्ट गर्दाखेरि मूल्य बन्न गयो है, मूल्य बन्न गयो। ल, यसरी हामीले 4 नम्बरको यो कस्ट इस्टिमेसनको एकदमै इम्पोर्टेन्ट चाहिँ हिसाब गऱ्यौँ। यहाँहरूले पक्कै पनि राम्रोसँग बुझ्नुभयो भन्ने आशा गरेको छु। यदि बुझ्नुभएको छैन भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामीले त्यहाँबाट फेरि थप तपाईँहरूलाई बुझ्नको लागि प्रेरित गर्नेछौँ। र हामीसँग पहिलोपटक जोडिनु भएको छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। तपाईँहरूले निःशुल्क रूपमा गर्ने सब्सक्राइब, लाइक, कमेन्ट र सेयरले हामीलाई थप ऊर्जा पनि प्रदान हुनेछ र आगामी दिनमा तपाईँहरूको लागि महत्त्वपूर्ण भिडियोहरू पनि आउनेछन्। हामीसँग अर्को इम्पोर्टेन्ट क्वेसन, क्वेसन नम्बर 5 छ। तपाईँहरूले क्वेसन राम्रोसँग पढ्न सक्नुहुन्छ। It requires 60 concrete rings each of diameter 3.5 feet and height 1 feet to construct a well. एउटा इनार बनाउनको लागि 60वटा कङ्क्रिटका चाहिने रिङहरू चाहिँदा रहेछन्। त्यो रिङको डायमिटर 3.5 फिट छ र हाइट 1 फिट छ है। The cost of a ring is Rs 1200। एउटा रिङको कस्ट 1200 पर्छ। अनि त्यसलाई फिक्स गर्नको लागि दुईवटा वर्करहरू हैन 12 दिनसम्म चाहिँ नि काम गर्नुपर्छ। दुईवटा वर्करले 12 दिनसम्म काम गर्यो भने त्यसलाई चाहिँ नि के गर्न सक्छन्, फिक्स गर्न सक्छन्। र अब त्यो वेज एउटा चाहिँ कामदारको चाहिँ नि ज्याला हेर्ने हो भने 1500 रुपियाँ प्रतिदिन छ भने what is the cost of ring only भनेको छ। रिङको मात्रै कस्ट कति हो त भनेको छ है। The cost of, therefore the cost of ring only. अब हेर्नुहोस् त, अरूको सबै कुरा छोडिदिनुहोस्, रिङलाई मात्रै कति पर्छ भने। अब अरू अर्को चाहिने कुराहरू त पछाडि बिसिडीमा भनेको छ। रिङलाई माथि कति पर्छ? एउटा रिङलाई 1200 पर्छ भने 60वटा रिङ छ त्यहाँ, 60वटा रिङलाई कति पर्छ भनेको होइन। भनेपछि RS 60 into 1200, एउटा रिङलाई 1200 रुपियाँ पर्छ भने 60वटा रिङलाई कति पर्छ भने हो 60 इन्टु 1200 होइन, 60 into 1200, 12 6 times 72, 72,000 पर्दो रहेछ। ल हेर्नुहोस्, रिङको मात्रै कस्ट 72,000 रहेछ है। अब बीमा के भनेको छ, how much does it cost to construct the well. त्यो वेल बनाउनको लागि, इनार बनाउनको लागि अब कति खर्च लाग्ला भनेको छ। अब त्यो खर्च भनेको त कस्तो हुने भयो भने रिङको खर्च पनि त्यहाँ आउने भयो, कामदारको खर्च पनि त्यहाँ आउने भयो। रिङको खर्चमा कामदारको खर्च चाहिँ जोडिदियो भने के आउने भयो त भन्दा टोटल त्यो वेल बनाउनका लागि, इनार बनाउनको लागि लाग्ने टोटल कस्ट आउने भयो है। भनेपछि total cost to construct well is equal to total cost of rings, रिङहरूलाई कति पर्यो त्यसको मूल्य पनि आयो, प्लस वेजेस है, वेजेस फर फिक्स, त्यसलाई फिक्स गर्नका लागि, त्यसलाई लगाउनका लागि कति चाहिने ज्याला लाग्यो भन्ने कुरा हो। अहिले भर्खरै हामी निकालिरहेको छौँ। यो चाहिँ नि टोटल कस्ट त रिङको टोटल कस्ट कति छ भन्नुहुन्छ भने 72,000 रुपियाँ छ।
अब ज्यालाको कुरा गरौँ। दुईजना वर्करले 12 दिन काम गर्छन् भनेपछि 2 इन्टु 12, 24 दिनको काम भयो। एक दिनको ज्याला कति छ? 1500 छ, होइन? भनेपछि दुईजना कामदारले प्रति कामदार 12 दिन काम गर्छन्, त्यसैले यो दुईजना कामदारले 24 दिन काम गरे, एक दिन काम गरे बापत 1500 रुपियाँ के छ? ज्याला छ। भनेपछि 72,000 प्लस, अब मल्टिप्लाई गर्नुहोस् त, यो 15 12 180 दुना 360 अनि 0 0, 36,000 त हजुरको के लाग्दो रहेछ त भन्दाखेरि त्यो चाहिँ नि ज्याला बापत मात्रै चाहिँ नि कति जाँदो रहेछ त भन्दाखेरि 36,000 रुपियाँ जाँदो रहेछ है। अब त्यो 36,000मा त्यो उसको चाहिँ नि 72,000 जोड्यो भने टोटलमा आरएस 108,000, 1,08,000 रुपियाँ त्यो इनार बनाउँदा टोटल खर्च लाग्दो रहेछ। टोटल खर्च भनेको मैले भनिसकेँ, रिङको टोटल खर्च प्लस त्यहाँ त्यसलाई फिक्स गर्नका लागि, लगाउनका लागि, त्यसलाई चाहिँ कम्प्लिट गर्नका लागि चाहिँ लाग्ने ज्याला है। त्यो गर्दाखेरि कति लाग्यो त भन्नुहुन्छ भने 1,08,000 रुपियाँ चाहिँ नि लाग्यो भन्ने कुरा बुझ्नु पर्यो। ल, अब सीले के भन्छ, यो क्वेसन राम्रोसँग पढ्नुहोस्। मैले यो क्वेसन पनि मेट्नु पर्ने भयो सीको लागि। तपाईँलाई थाहा छ 60वटा रिङको युज भएको छ होइन। त्यो रिङको चाहिँ नि भन्न पऱ्यो डायमिटर 3.5 छ, हाइट 1 फिट छ होइन। अनि चाहिँ नि गएर पर रिङलाई 1200 पर्छ। दुईजना कामदारले 12 दिनसम्म काम चाहिँ गर्छन् होइन, र 1500 प्रतिदिनको ज्याला छ। क्वेसन यही छ है। अब म सी नम्बरमा गएँ साथीहरू, म सी नम्बरमा गइराखेको छु। Find the maximum amount of water, find the maximum amount of water that can be filled in the well. त्यो इनारमा म्याक्सिमम कति पानी अटाउँछ भनेको छ है। अब कुनै पनि इनारमा पानी अटाउनु भन्ने बित्तिकै भोल्युमको कुरा आउँछ है साथीहरू। कुनै पनि इनारमा पानी अटाउनु, कोठामा हावा अटाउनु, तपाईँको कुनै पनि चाहिँ ट्याङ्कमा पानी हटाउनु, तेल हटाउनु, कुनै पनि भाँडोमा दुध हटाउनु, यी सबै कुराहरू भोल्युमसँग रिलेटेड हुन्। त्यसैले हामीले भोल्युम निकाल्नुपर्छ र त्यो भोल्युमलाई केमा चेन्ज गर्नुपर्छ, तपाईँको लिटरमा चेन्ज गर्नुपर्छ है। अब भोल्युम अफ वेल, त्यो पुरै इनारको भोल्युम भी निकाल्नुहोस् त। अब यो चाहिँ नि रिङहरूले, यस्तो गोलाकार रिङहरूले बनेको चाहिँ नि इनार भनेको कस्तो हुन्छ त भन्दा सिलिन्ड्रिकल हुन्छ है, बेलनाकार चाहिँ नि तपाईँको के बन्छ त भन्दाखेरि इनार बन्छ हो। अब हामीले भोल्युमको फर्मुला पनि के को लगाउनु पर्यो, सिलिन्डरकै लगाउनु पर्यो है। Pi r square h होइन, 22/7 into r square भनेको अगाडि हामीले क्वेसनमा तपाईँहरूले हेरिसक्नु भएको छ, डायमिटर भनेर दिएको छ, डायमिटर भनेर दिएको छ। डायमिटर कति छ त भन्दाखेरि 3.5 फिट भनेको छ है, 3.5 फिट भनेको छ होइन। त्यसो भएको कारणले अब चाहिँ नि तपाईँको हामीले के भन्न सक्छौँ त भन्दाखेरि अब 3.5 डायमिटर हो भने रेडियस त्यसको डिभाइड बाई 2 हो है। 3.5 डिभाइड बाई 2 रेडियस हो, त्यसको स्क्वायर इन्टु एच 1 फिट छ है, एच 1 फिट छ।
22 upon 7 into 1.75 whole square into 1 same है। यो भनेको कति आउँछ त? 1.75को होल स्क्वायर गर्ने, त्यसलाई 22सँग गुणा गर्ने र 7ले के गर्ने? भाग गर्ने है। यो क्यालकुलेसन तपाईँहरूले सबै गर्नुभयो भने यसको क्यालकुलेसनमा चाहिँ नि कति आउँछ त भन्दाखेरि अब हामीले एकैचोटि चाहिँ नि त्यो इनार भन्ने बित्तिकै 60वटैको गरिदिएको भए पनि हुन्थ्यो है। एउटा रिङको पाइ आर स्क्वायर एच भइसकेपछि अलिक छिटो गर्नका लागि है मैले यो भनेको भोल्युम अफ ओइल भनिसकेपछि त सबैको भयो, यो एउटा रिङको त होइन, यहाँ त 60वटा रिङ छन्। यो 60 पनि मैले गरिदिएँ, is equal to 60 पनि भनिदिइराखेको छ। यो 60 किन आएको? 60वटा रिङ, एउटा रिङको चाहिँ नि भोल्युम पाइ आर स्क्वायर एच हुन्छ भने 60वटाको इन्टु 60। यसो गर्दाखेरि 60 into 22 upon 7 into 1.75 whole square into 1, ल 1 पनि भयो, यो 1 त मल्टिप्लाई गर्दा सेम हुन्छ। यो सबै गर्दा कति आउँदो रहेछ त भनेर भन्नुहुन्छ भने तपाईँको 577.5, 577.5 फिट क्युब फिट यति आउँछ, यति भोल्युम आउँछ है। अब एमाउन्ट अफ वाटर निकाल्न पर्यो। अब हामीले त यो भोल्युम मात्र निकालेर भएन, हुन त एमाउन्ट अफ वाटर पनि चाहिँ के हो? भोल्युमै हो, तर यसलाई लिटरमा चेन्ज गर्नु पर्यो के। अब यहाँ के छ त भने एक क्युब फिटमा हामीलाई अगाडि नै क्वेसनले दिएको छ, एक क्युब फिटमा कति पानी चाहिँ नि अटाउँदो रहेछ त भन्दाखेरि 28.317, किनकि 1 क्युब फिट भोल्युममा 28.317 लिटर पानी अटाउँछ भने 577.5 क्युब फिटमा हैन कति पानी अटाउँछ त भन्दा इन्टु 28.317 यति लिटर पानी अटाउँदो रहेछ। हेर्नुहोस् है। अब यसो गर्दा कति आउँछ भन्ने कुरा हो, हेर्नुहोस् त। अब यसो गर्दा तपाईँको 577.5 इन्टु 28.317 गर्दा 16,353, 16,353.06, 16,353.06 लिटर पानी यो ट्याङ्कीमा अटाउँदो रहेछ है। ल, यसमा केही कन्फ्युज छ भने यहाँहरूले भन्न सक्नुहुन्छ। मैले 60 into pi r square h किन गरेँ? एउटा रिङको भोल्युम पाइ आर स्क्वायर एच अनि 60वटा रिङहरू यो इनार बनाउन प्रयोग भएको कारणले इन्टु 60 है। पाइ आर स्क्वायर एचको भ्यालु राखियो, क्यालकुलेसन गर्दै जाँदा 577.5 क्युब फिट यसको भोल्युम आयो। एक क्युब फिटमा 28.317 लिटर पानी अटाउँछ भने 577.5 क्युब फिटमा कति अटाउँछ? इन्टु 577.5 गर्दा 16,353.06 लिटर पानी चाहिँ नि यसमा अटाएको, यो पुरै इनारमा अटाएको चाहिँ नि देखिन्छ है। अब हेर्नुहोस्, अब अर्को क्वेसन डीले के भनेको छ? डीले के भनेको छ भने मैले यो डीको क्वेसन यहाँ तल लेखेँ है साथी हो, तल लेखेँ, यसको सोल्युसन माथि गरौँला। के भनेको छ? If the water level is seen, if the water level is seen at, कहाँ देखिरहेछ त भनेर भन्दाखेरि the 35th ring, 60वटा रिङले बनेको माथिबाट यसरी हेरेर 35औँ रिङसम्म पानी भरिएको देखिन्छ यो इनारमा है भनेको है। How much water is there, how much water is there Much water is there in the well? अब 60 वटै चाहिँ नि रिङहरू भरिएको अवस्थामा त 16,353.06 लिटर पानी आउँदो रहेछ। यहाँ त 35औँ मात्रै रिङमा चाहिँ नि 35वटा मात्रै रिङ भरिँदा कतिवटा पानी, कति लिटर पानी हुन्छ भनेर भनेको छ। अनि चाहिँ नि गएर how many liters of water is needed, to fill the well, completely. पुरै भर्न कति पानी चाहिन्छ भनेर भनेको छ। ल हेर्नुहोस् है, सबभन्दा पहिला यो माथिको कुरा त बुझिसक्नु भएको छ। अब मैले यहाँबाट गएँ म अगाडि हाम्रो चाहिँ नि सी नम्बरमा के थियो त भन्दाखेरि तपाईँको चाहिँ नि पुरै 60वटै रिङ भर्दाखेरि कति पानी अट्छ भन्ने थियो भने अहिले 35औँ रिङमा मात्रै चाहिँ हामी जानु पऱ्यो। भनेपछि अब हामीले के भन्नु पऱ्यो त भन्दा volume of water at 35 ring level, 35औँ ring लेभलसम्म कति पानी चाहिँ नि त्यो पानीको भोल्युम कति छ भनेको छ। अब एक रिङको पाई आर स्क्वायर एच हो भने 35वटा रिङको 35 पाई आर स्क्वायर एच हो। अहिले जसरी सबैको चाहिँ 60 पाई आर स्क्वायर एच भएको थियो नि होइन, 35 into 22/7 the value of pi, पाईको मान, आर स्क्वायर भनेको 3.5 बाई 2 को स्क्वायर, किनभने डायमिटर 3.5 दिएको थियो, एच भनेको 1 फिट दिएको छ त्यसको चाहिँ नि त्यो रिङको चाहिँ नि हाइट होइन। अब यसरी 35औँ चाहिँ नि रिङसम्मको कुरा गर्दाखेरि हाम्रो चाहिँ नि कति आउँदो रहेछ त भन्दा 336.78, 336.87 है, 87 है, 87 क्युब फिट यति पानी भोल्युम भयो है। अब एमाउन्ट अफ वाटर तपाईँको 336.87 क्युब फिट त चाहिँ नि त्यो भोल्युम भयो, 35औँ रिङसम्मको चाहिँ भोल्युम भयो। त्यसलाई अब वाटरको चाहिँ नि एमाउन्टमा चेन्ज गर्नु पऱ्यो। भन्नुको अर्थ अब एक क्युब फिटमा कति पानी अट्छ, त्यतिमा कति पानी अट्छ भन्ने कुरा हो के अरे होइन। अब यो अहिले हामीले के भनेका छौँ भने 1 क्युब फुट भोल्युम भएको ठाउँमा कति पानी अट्छ त लिटरमा चाहिँ अटाउँदा कति अट्छ त भन्दा 28.317 लिटर अट्छ, 28.317 लिटर अट्छ भनेका छौँ भने अब यो 336.87मा कति लिटर अट्छ त भन्दाखेरि त्यसलाई मल्टिप्लाई गरेपछि कति पानी अट्दो रहेछ भन्ने चिज आइहाल्ने कुरा भयो। कति अट्दो रहेछ त भन्नुहुन्छ भने 9539, 9539.28 लिटर पानी 35औँ रिङसम्म अट्दो रहेछ। अब 60औँ रिङसम्म कति अट्याएको थियो, अगाडि हामीले निकाल्यौँ सीमा 60औँ रिङसम्म कति अट्याएको थियो भन्दाखेरि 16,353.06 लिटर अट्याएको थियो। 35औँ रिङसम्म 9539.28 लिटर अट्यो। अब त्यो पुरा गर्नका लागि, त्यो पुरै फुल भरिनका लागि कति लाग्छ त भन्दा amount of water to fill completely भन्नुको अर्थ तपाईँको 60वटै रिङसम्मको लागि कति पानी चाहिएको थियो त हामीलाई भन्दाखेरि तपाईँको चाहिँ नि भरिनका लागि अथवा कति पानी अट्थ्यो त भन्दाखेरि 16,353.06, 16,353.06 लिटर माइनस अहिले चाहिँ नि 35औँ रिङसम्म चाहिँ नि कति मात्रै पानी हुँदो रहेछ, 9,539.28 लिटर हुँदो रहेछ। अब यो चाहिँ नि पुरै पानीको एमाउन्टबाट 35औँ रिङसम्म भएको पानीको एमाउन्ट घटाउँदाखेरि अब चाहिने तपाईँको कति भरिनका लागि कति लिटर चाहिन्छ भन्ने चिज अब हामीले घटाएपछि चाहिँ नि निकाल्न सक्छौँ अथवा उहाँले घटाउन सक्नुहुन्छ। 16,353.06 लिटरबाट 9,539.28 लिटर चाहिँ नि घटाउँदाखेरि चाहिँ नि तपाईँको कति 6,813.71 लिटर पानी, यति पानी तपाईँको चाहिँ नि के हुँदो रहेछ त भन्दाखेरि त्यो वेल, त्यो इनार पुरै कम्प्लिट भरिनका लागि लाग्दो रहेछ। ल साथी हो, यसरी हामीले आज दुईवटा कस्ट इस्टिमेसनको अत्यन्त इम्पोर्टेन्ट दुईवटा चाहिँ नि प्रब्लम र त्यसको चाहिँ नि सोल्युसन डिटेलमा गरिसकेका छौँ। म रिक्वेस्ट गर्दछु यहाँहरू हामीसँग पहिलोपटक जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला सबैभन्दा पहिला, त्यसपछि लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप ऊर्जा प्रदान गर्नुहुनेछ भन्ने आशा गर्दै आजको यो भिडियोबाट बिदा हुन्छु र अर्को इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित पक्कै पनि हुने नै छु। त्यसका लागि धेरैभन्दा धेरै भ्युजको अपेक्षासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।